안녕하세요. नमस्ते, म कोरियन भाषा प्रशिक्षक प्रेम कुमार चौलागाई फेरि आज पनि तपाईहरुको बीचमा म आइसकेको छु। आज म तपाईहरुलाई 42 लेसनको भिडियो लिएर आउनेछु। 42 लेसनमा के छन् त भन्ने बारेमा आज तपाईले एक पार्ट लिन पाउनुहुनेछ र अबबाट सकेसम्म हरेक दिन तपाईले एक एकवटा पार्ट भिडियो, हरेक दिन एउटा लेसनमा दुई पार्ट गरेर, अलि ठुलो भयो भने तीन पार्ट गरेर यसरी म तपाईहरुको बीचमा भिडियो लिएर आउनेछु। अबबाट कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। अब हामी हेर्नुहोस् त के रहेछ 42 लेसन, खागु छेजाक। खागु छेजाक फर्निचर निर्माण, फर्निचर निर्माणसँग सम्बन्धित आज तपाईहरुले यो लेसन पढ्न पाउनुहुनेछ। फर्निचर निर्माण, खागु भन्नाले फर्निचर, फर्निचर छेजाक भन्यो भने निर्माण, फर्निचर निर्माण, खागु छेजाक अर्थात् फर्निचर निर्माणसँग सम्बन्धित यो लेसनमा के के तपाईले पाउनुहुनेछ त? अब यहाँबाट हेरौँ, हेर्नुहोस् के रहेछ भन्दा माथि फान्जाङनिमले अर्थात् क्याप्टेनले बोरागो हास्यसयो, नाउन प्लस रागो इरागो, रागो इरागो भन्यो भने के हो त? हो भनेर रागो इरागो हादा भनेर भन्नु हो। नाउनसँग रागो इरागो हादा भन्यो भने हो भनेर भन्नु, अनि भिएसटी प्लस रागो उरागो, रागो रागो भन्यो भने चाहिँ रागो उरागो हादा भन्यो भने भनेर अराउनु वा के गर्नलाई अराउनु भन्यो भने रागो उरागो हादा। त्यसै गरी दागो हादा पढ्नेछौँ हामी भनेर भन्नु, अनि न्यागो हादा भनेर सोध्नु, जागो हादा औ भनेर भन्नु जस्ता यस्ता हामीले खान्जप ह्वापहरू, इन्डाइरेक्ट स्पिचहरू हामीले पढ्नेछौँ। त्यसमध्ये आज तपाईँलाई यहाँ आएको छ। छुट्टै म तपाईँलाई यिनीहरूको क्लासको यो ग्रामरहरूको खान्जप ह्वापको तपाईँहरूलाई म एउटा भिडियो बनाएर हालिदिनेछु। अहिले भने तपाईँहरूले यसबाट के बुझ्नुहुन्छ? नाउन प्लस रागो इरागो आधा भनेको हो भनेर भन्नु, भिएसटी प्लस रागो इरागो आधा भनेर हराउनु भन्ने हुन्छ। त्यससँगै फान्जाङनिमी बोरागो हास्यसयो, फान्जाङनिमले के भनेर भन्नुभयो भनेपछि ओनुलकाजी आजसम्म थोजाङ भन्यो भने प्राइमर, प्राइमर छागबुल कामलाई प्राइमरको कामलाई किन्नेल्स सकाउन, सकाउन इन्नुन्यागो हास्यस, इन्नुन्यागो हास्यसयो सकाउन सकिन्छ भनेर सोध्नुभयो। सकाउन सकिन्छ भनेर सोध्नुभयो भनेर सोध्नुभयो। हेर्नुहोस् है के रहेछ, हामीले यो भनेको फेरि न्यागो हादा, न्यागो हादा, अनि त्यस पछाडि भिएसटी प्लस न्यागो हादा, यसलाई न्यागो मुर फोदा अर्थात् न्यागो हादा, यिनीहरू सबैले के गर्छ सोध्यो भनेर भन्ने बेला भनेको कुरा अर्कोलाई लगाउँदाखेरि, प्रश्न गरेको कुरा अर्कोलाई ट्रान्सफर गरेर अथवा इन्डाइरेक्ट रूपमा अर्कोले फेरि अर्कोलाई सम्प्रेषण गर्ने बेलामा हामी पहिले न्यागो हादा भनेको थियो नि, त्यही न्यागो हादा, न्यागो यागी हादा, न्यागो मुरफोदा, न्यागो हादा भनेको उस्तै व्याकरण हुन् भनेर नबिर्सिनु म अनुरोध गर्छु। यी व्याकरणको बारेमा पनि अब हामी यहाँ पढ्नेछौँ। त्यससँगै मुनपबमा हेर्नुहोस् त साथीहरू कस्तो लाग्छ। मुनपब व्याकरणमा उल्काथा भिएसटी प्लस उल लकाबा उल्काबा, लकाबा वा उल्काबा भन्ने एउटा व्याकरण पढ्नेछौँ। यो लकाबा उल्काबा भनेको व्याकरण चाहिँ पहिलो वाक्यमा आपसल मुन्जाने नुन इरी सिङ्गिम्यन पहिलो वाक्यमा भएको काम भयो भने त्यो कामको खक्चङ वा छुचुक, त्यो काम हुन सक्ने खक्चङ वा छुचुकहरू यसमा देख्न पाइन्छ भन्ने कुरालाई तपाईहरुले बुझ्नु पर्ने हुन्छ भनेर मैले तपाईहरुलाई भने। भनेको के रहेछ त, अगाडि आउने कुरा अनुमानले, अगाडि आउने कुराको अनुमानले पछाडि आउने कुरामा चाहिँ के देखिन्छ, त्यसको चाहिँ खक्चङ देखिन्छ। खक्चङ, चिन्ता, चिन्ताजन्य कुराहरू यो वाक्यमा तपाईले लउल्काबामा पाउनुहुनेछ। यसको व्याख्या अहिले म तपाईहरुलाई एकछिनमा गरिदिनेछु। विभिन्न तपाईहरुलाई यहाँनिर ग्रामरका अवस्थाहरू लेखेर नै म त्यसको पास्टमा के हुने, प्रेजेन्टमा के हुने जस्ता कुराहरू म तपाईलाई यो बताइदिनेछु। त्यससँगै अर्को न्यागो वा के रहेछ अर्को उन्यागो हादा भन्ने र इन्यागो, नाउन प्लस इन्यागो, नाउन प्लस इन्यागो हादा भन्ने पनि हुन्छ हो, नाउन प्लस इन्यागो हादा पनि हुन्छ। यिनीहरूको बारेमा पनि तपाईलाई अहिले म ग्रामर पुग्ने ठाउँमा पुगे पछाडि यिनीहरूको बारेमा बताइदिनेछु हो। अहिले हामी जहाँ ग्रामर भेट्नेछौँ त्यो ठाउँमा पुगिसके पछाडि यिनी ग्रामरहरूको बारेमा हामी डिटेलमा के गर्नेछौँ त, व्याख्या गर्नेछौँ। अब हेर्नुहोस्, औईमा हामीले के पढ्छौँ रे त, औईमा एकपटक हेर्नुहोस् त, औईमा खाग छेजा छिन्बी ख्वाल्यन औई फर्निचर बनाउने वा निर्माण भन्नुहोस्, निर्माण तयारीसँग सम्बन्धित शब्दावली हामी यहाँ पढ्नेछौँ। केसँग त? फर्निचर निर्माण तयारीसँग सम्बन्धित शब्दावली पढ्नेछौँ। औई इलमा भने औई इमा, खागु यनमा, यनमा भनेको हेर्नुहोस् त, यनमा भनेको सेन्दिङ, सेन्दिङ, सेन्दिङ भनेको चिल्लाउने काम, यनमा सेन्दिङ चिल्लाउने, मित र थोजाङ छागप, थोजाङ भनेको त्यसलाई प्राइमर लगाउने, प्राइमर लगाउने, छागप भनेको कामसँग सम्बन्धित औई। हामी औई दुईमा के पढ्ने रहेछौँ त? फर्निचर चिल्लाउने र प्राइमर लगाउने कामसँग सम्बन्धित औई हामीले दुईमा पढ्नेछौँ। यो कुरालाई याद गर्नुहोला। सँगै मुनवा वा छङ्गो संस्कृति र जानकारीमा हामीले के पाउने रहेछौँ त? फिल्ट इन खागु, निर्मित बनेको फर्निचर हो, निर्मित फर्निचर, फर्निचरको बारेमा। फर्निचर भनेको बनाएर सेट गरेको। अहिले तपाईहरुले नेपालमा पनि प्रायः घरहरूमा भाडामा जाँदा फर्निचरका सामान एक एक सेट तयारी गरेर त्यहीँ सेटअप गरिदिएको हुन्छ। त्यस्तो कुराहरूलाई बुझ्न सकिन्छ हो। यो बिल्ट इन खागु, यो बिल्ट इन खागु भन्नाले बिल्ट इन अङ्ग्रेजी वर्डको निर्मित अथवा बनेको फर्निचर, खागु भनेको फर्निचरको बारेमा हामी पढ्नेछौँ। अब यो लेसन पढिसक्दा हामीले के सिक्ने त? लेसन पढिसक्दा सिक्ने कुरा पनि चाहियो। हामीले के के सिक्ने होला, के के सिक्नुपर्छ होला भन्ने बारेमा हेर्नुहोस् है त। खागु छेजा छुन्बी ए थेहे फर्निचर निर्माण तयारीको बारेमा, फर्निचर निर्माण तयारी, फर्निचर निर्माण तयारीको बारेमा माराल सुइता बताउन वा कुराकानी गर्न सकिन्छ। भनेपछि के रहेछ त हेर्नुहोस् त, यो लेसनले पहिलो उद्देश्य के राख्यो रे त? फर्निचर निर्माण तयारीको बारेमा बताउन सक्ने बनाउँछ यो लेसनले। एउटा उद्देश्य के छ?
फर्निचर निर्माण तयारीको बारेमा बताउन सक्ने बनाउँछ विद्यार्थीलाई। दोस्रो के बनाउँछ त? खागु यनमा मित थोजाङ, फर्निचरमा चिल्याउने र थोजाङ भनेको रङ्ग्याउने, चिल्याउने र रङ्ग्याउने छागपे थेहे कामको बारेमा मुदको सोध्ने र थेदा भाल्सु इत्ता जवाफ दिन सक्ने बनाउँछ। हो, के के त? खागु यनमा मित फर्निचर चिल्याउने, सेन्डिङ गर्ने र मित भन्नाले र थोजाङ रङ्ग्याउने, कलरिङ गर्ने, रङ्ग्याउने कामको बारेमा छागपे थे कामको बारेमा के गर्न सकिन्छ र त? मुदको सोध्न र थेदा भाल्सु इत्ता जवाफ दिन सक्छ विद्यार्थीले। त्यति चाहिँ गर्न सक्नुपर्छ भन्ने उद्देश्य यो लेसनले राखेको छ। साथीहरूलाई सुरुमा मैले खागु छेजाक छुम्बी खल्यान औही लगे। हेर्नुहोस् त के रहेछ? खागु, खागु भनेको फर्निचर, छेजाक भनेको निर्माण, चुम्बी भनेको तयारी। फर्निचर निर्माण तयारीसँग सम्बन्धित औही हामी केमा पढ्नेछौँ त? यो औही इलमा पढ्नेछौँ। हेर्नुहोस् के रहेछ? वन मोक, मोकचे भनेको बुझ्नुभयो। वन मोक भनेको कच्चा काठ, मोक्चे भनेको खल्याक हो। यी दुवैको मतलब काठ वा खल्याक भन्ने हुन्छ। अनि अर्को नामु भन्यो भने पनि काठ हो। नामु फान, नामु फान भन्यो भने नि काठको खल्याक। अनि हाफ फान भन्यो भने चाहिँ, हाफ फान भन्यो भनेदेखि चाहिँ प्लाइ। यसरी बुझ्नुपर्छ। नामु, नामु फान, वन मोक, मोक्चे भन्यो भने यिनी सबै के रहेछ? काठ वा काठको खल्याक भनेर बुझ्नुपर्छ। अब यो काठको खल्याकलाई एकचोटि हेर्नुहोस् त के रहेछ। यहाँ नापको कुरा गरिरहेछ। यसरी यो लामोतिरको भाग हेर्नुहोस् है, कतातिरको, लम्बाइतिरको भागलाई हामी के भन्ने? खिरी भन्ने। खिरी भनेको लम्बाइ, खिरी भनेको के रहेछ? लम्बाइ रहेछ। त्यस पछाडि अर्को फोक छ। फोक भनेको यो भाग, यो भाग, यो भाग भनेको चौडाइ, चौडाइ। फोक भनेको के रहेछ? चौडाइ रहेछ। थुके, थुके भनेको मोटाइ। थुके भनेको के रहेछ? मोटाइ, मोटाइ। थुके भनेको के हो रे त भन्नुहोस्? मोटाइ। थुके भनेको मोटाइ। भनेको एउटा फल्याक नाप्ने बेलामा के के हुँदो रहेछ भन्दा खिरी हुँदो रहेछ लम्बाइ, फोक हुँदो रहेछ चौडाइ, अनि थुके हुँदो रहेछ मोटाइ। तीनवटा एउटा फलकमा आउने रहेछ। फलकमा के के हुँदो रहेछ त? लम्बाइ। जस्तै तपाईले अहिले यो मैले तपाईलाई यो मोबाइल फोन देखाएँ भने यो मोबाइल फोनलाई मान्नुहोस् एउटा काठ हो, यो काठ हो भने यहाँ हेर्नुहोस् त के रहेछ, यो लामो भएतिरको भाग यसलाई खिरी भन्दो रहेछ हो। अब यो चौडातिरको भागलाई अब फोक भन्दो रहेछ र यो भाग, यो मोटाइको भागलाई के भन्दो रहेछ त? फेरि थुके भन्दो रहेछ। मानौ यो एउटा यस्तै फल्याक हो भनेर तपाईहरुले बिर्सिनु भएन, त्यसरी सम्झिनु होला। अब त्यस पछाडि अर्को औही हेर्नुहोस् त, यी सबैको औही तपाईहरुलाई छुट्टै बनाएर म हालिदिन्छु, आत्तिनु पर्दैन। मैले तपाईलाई अगाडिको एक दुई दुई तिनवटा लेसनको हालिदिएको छु। म केही कार्यव्यस्तताले गर्दा एक दुई दिन व्यस्त छु, त्यस पछाडि तपाईहरुलाई पुनः फेरि त्यो औहीहरू लेसन वाइज औही म हालिदिन्छु व्याख्या गरेर। चिन्ता भने नगर्नुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरेर आउने बित्तिकै हेर्न पनि नबिर्सिनुहोस् है। अब हेर्नुहोस्, सेन्टिमिटर नाप के केले नापिन्छ? मिटरमा, सेन्टिमिटरमा, इन्चमा, मिलिमिटरमा नापिन्छ। त्यसै मध्ये हेर्नुहोस् है, सेन्टिमिटर सिएम भनेर देखाएको छ। अनि मिलिमिटर भनेको एक सेन्टिमिटर भित्र 10 मिली बराबर 1 सेन्टिमिटर हुन्छ, त्यही मिलिमिटर यो सानो लाइनहरू हो। अनि इन्ची भनेको छ इन्च, इन्च भनेको हेर्नुहोस् त, यहाँबाट यहाँसम्म एक इन्च हुन्छ। यो भागलाई के भन्छ? इन्च भनिन्छ। यो कुरालाई तपाईँले बिर्सिनु हुँदैन। यी गणनाका युनिटहरू हुन् तिनीहरू, थान्वे मेङ्सा भनेर हामीले पढेका छौँ, तिनै हुन्। अब यहाँ तल हेर्नुहोस्, थेइबुल थोप, थेइबुल थोप, थेइबुल थोप भनेको टेबुल आरा। टेबुल भनेको अङ्ग्रेजी हो टेबल, टेबल हो। थोप भनेको आरा, आरा, टेबल आरा। ग्वा भनेको र, नालमोक, नालमुल। हेर्नुहोस् है, नाल भनेको धार, धार, नाल मूल भनेको धारिलो वस्तु, धारिलो वस्तु, वस्तु वा धार भएको वस्तु, धार भएको वस्तु जसलाई के भन्ने तपाईको यो चक्का भन्ने हो, अर्थात् ब्लेड भन्ने, बिआलएडी ब्लेड भन्ने हो। नालमुल भनेको रहेछ धार भएको वस्तु जसलाई के भन्ने? ब्लेड भन्ने। अब अर्को हेर्नुहोस् त, खुराइन्द अर्थात् यनसाकी, यनसाकी, यनसाकी भन्नाले के हो? यो ग्राइन्डर हो। अनि खुराइन्द भनेको अङ्ग्रेजी वर्डबाट आएको खुराइन्द ग्राइन्डर हो। यसको औई पनि तपाईहरुलाई हालिदिनेछु। थेफे भनेको रन्दा, थेफे, थेफे भनेको रन्दा जसले काठको फ्योमेनुल सतहलाई साफो छिलहाल्थे अथवा मिकुरोके मान्दे साइन हान्दा प्रयोग गरिन्छ। कुल भनेको छ रामो, कुल भनेको रामो। क्लेम्फु भनेको क्ल्याम्प, कुलहरूले होमुल फादा गर्छ, होमुल फादा भनेको खोपिल्टो पार्ने काम गर्छ। खुमङ्गुल तुल्ते सुनुन होइन, होमुल फाल्ते सुनुन खिगु हो। अनि यो क्लेम्फु भनेको चाहिँ सेट गर्ने बेलामा खोजङ सिकिल्थे के, सेट गर्ने बेलामा समाउनको लागि अथवा च्याप्नको लागि प्रयोग गर्ने औजारलाई के भन्छ? क्लेम्फु भन्छ, क्लेम्फु हो। चारी भनेको वटा, दर वा वाला भन्ने हुन्छ। अनि अर्को के रहेछ त फेरि? मेमोहादा भनेको टिपोट गर्नु। मेमोहादा भनेको के हो? टिपोट गर्नु, मेमोहादा टिपोट गर्नु। यसरी हामीले यो औई पढ्यौँ। एकचोटि फेरि दोहोऱ्याएर हेर्नुहोस् त। वान मोक वा मोक्चे भनेको फल्याक वा काठ हो, जसलाई नामु नामु फान पनि भनिन्छ। अनि त्यो काठको खिरी भनेको लम्बाइ, फोक भनेको चौडाइ, तुर्के अर्थात् थुर्के भनेको मोटाइ, सेन्टिमिटर भनेको सेन्टिमिटर, मिलिमिटर भनेको मिलिमिटर र इन्ची भनेको इन्ची। अनि औजारहरूमा हेर्नुहोस् त, फर्निचरमा प्रयोग हुने औजारहरूमा थैबुल थोप, थैबुल आरा ग्वा र नालमुल ब्लेड, आरा र ब्लेड। खुराइन्द भनेको ग्राइन्डर, यान्साकी पनि भनिन्छ ग्राइन्डर। थेफे भनेको रन्दा, रन्दा भनेको चिल्याउने औजार। अनि किल भनेको रामो, होमुल फाल्ते सिनन खिगु, खोपिल्डो बनाउने बेलामा प्रयोग गरिने औजार। खुल्याम्फु भनेको क्ल्याम्प, जसले वस्तुलाई च्यापेर सेट गर्नलाई प्रयोग गरिने एक प्रकारको औजार। अनि चारी भनेको वटा, दर वा के भने त्यसलाई चाहिँ वाला भनिन्छ। अनि मेमो आधा भनेको टिपोट गर्नु। अनि यति तपाईले जसरी पनि जान्नुपर्छ भने ल यहाँ हेर्नुहोस् है, यहाँ तल भएका चिजहरू जस्तै यो थेफे रहेछ, यो के रहेछ फेरि अर्को खुल्लेम्फु रहेछ, खुल्लेम्फु। अनि यो के रहेछ फेरि थेबुल आरो र थोप रहेछ र यो के रहेछ त? छिसेल भन्छ, जसलाई के भन्छ? रामो भनेर भनिन्छ। एकचोटि दोहोऱ्याएर फेरि हेर्नुहोस् के के रहेछ। त्यो आरालाई के भन्ने? थेबुल थोप भन्ने। खुराइन्दरलाई के भन्ने? खुराइन्द भन्ने। अनि अर्को थेपे भनेको के हो त? थेपे भनेको रन्दा हो। अनि अर्को के रहेछ त तपाईँको? किल भनेको रामो। अनि फेरि अर्को के रहेछ हेर्नुहोस् त त्यहाँनिर क्ल्याम्पो भनेको क्ल्याम्प रहेछ। यति भइसके पछाडि अब साथीहरूले के गर्नु पर्यो भन्दा यसलाई तल जान पर्यो। हेर्नुहोस् त के रहेछ, ड ड ड ड ड रो रो वन मोगुल छारुम्यन। वन मोगुल, वन मोग भनेको फल्याकहरूलाई छारुम्यन काट्यो भने, वन मोग भनेको फल्याक, फल्याक, छारुम्यन भनेको काट्यो भने, काट्यो भने सिके सजिलैसँग, सजिलैसँग छारुल सुइसयो काट्न सकिन्छ। केले काट्यो भने सजिलैसँग काट्न सकिन्छ भन्नुहोस् त? ड ड ड ड रो भन्ने। के त यो थेबुल थोप भनेर पढ्नु भएको थियो नि, के छ? थेबुल थोप भनिन्छ, जसलाई कहाँ छ त? यहाँबाट थेबुल थोपमा लैजाने। के त अब यहाँ हेर्नुहोस्, थेबुल थोप, थेबुल थोपुरो, थेबुल थोपले काट्यो भने, थेबुल थोपले काट्यो भने सजिलैसँग काट्न सकिन्छ भनेको छ। अब अर्को हेर्नुहोस् त यहाँ होमुल चोमफाया थैनिका, होम भनेको खोपिल्टो, खोपिल्टो थोरै थोरै फाया थैनिका पार्नु पर्ने थियो, पर्ने थियो अर्थात् भएकोले, थैनिका पर्ने भएकोले, भएकोले ड ड ड रुल रुल चोम खाज्यापछि ड ड ड लिएर आउनुहोस्। अब खोपिल्टो पार्ने भनेपछि के लिएर आउनुपर्छ भन्नुहोस् त? खोपिल्टो पार्नु पर्ने थियो, ड ड ड ड लिएर आउनुहोस् भनेछ। के लिएर आउनुहोस् ड ड ड भन्नुहोस् त? खोपिल्टो पार्ने भनेपछि ड ड ड लिएर आउनुहोस् भने अरू ल्याएर हुन्छ त? कुल ल्याउनु पर्यो। के ल्याउनु पर्यो? कुल ल्याउनु पर्यो। कुल भने के हो? रामो। किरिल, किरिल खाजा होसेयो, कुल लिएर आउनुहोस्। अब वन मोके फ्योमेनुल फल्याकको, फल्याकको फ्योमेन सतह, सतहलाई थादुमुल तेनोन, थादुमुल ते भनेको चिल्ल्याउने बेलामा, सतहलाई चिल्ल्याउने बेलामा के को त तपाईँको फल्याकको सतहलाई चिल्ल्याउने बेलामा ड ड ड इगा फिर्यो ड ड ड ड इगा फिर्यो यो ड ड को आवश्यकता पर्छ। के को आवश्यकता पर्छ त भन्दा थेफेको आवश्यकता पर्छ। थेफे भनेको रन्दा, थेफे इगा फिर्यो यो थेफेको आवश्यकता पर्छ। अब यो त्यस पछाडि अब तपाईहरुले यहाँ अब अन्तिम एउटा छ, हेर्नुहोस् त के रहेछ त। अन्तिम एउटा यसलाई सिधै तपाईले जोडा लगाइदिए भइहाल्यो। के रहेछ त? क्ल्याम्प, क्ल्याम्प, क्ल्याम्पु, क्ल्याम्पुरो, क्ल्याम्पद्वारा, क्ल्याम्प भनेको के हो त? क्ल्याम्पद्वारा, क्ल्याम्पद्वारा, क्ल्याम्पुरो, क्ल्याम्पद्वारा। यो क्ल्याम्पुरो भनेको चाहिँ के हो त? क्ल्याम्पु, क्ल्याम्पुरो क्ल्याम्पद्वारा वानमोकुल फल्याकलाई खोजङहागो सेट गरेर च्यापेर हो छागबहाम्यन काम गर्यो भने फ्यन हेयो। क्ल्याम्पद्वारा वस्तुलाई वा वानमोकुल, वानमोक भनेको फल्याकलाई के गरेर खोजङहागो सेट गरेर वा च्यापेर छागबहाम्यन काम गर्यो भने फ्यन हेयो, सजिलो हुन्छ। हेर्नुहोस् त के के रहेछ त। टेबल थोपुरो टेबल आराले वानमगुल छारुम्यन फल्याकहरूलाई काट्यो भने स्विके सजिलैसँग छारुल सु 있어요, काट्न सकिन्छ हो। यसको कुरा गर्यो। अर्को होमुल चुम भाया थैनेका खोबिल्टो पार्नु पर्ने थियो, खोपिल्टो पार्नु पर्ने थियो। 끄를 좀 가져오세요, रामो लिएर आउनुहोस्। खोपिल्टो पार्ने भनेको रामो। 원목이 표면을 다듬을 때는 원목 भनेको फल्याङको 표면을 सतहलाई चिल्ल्याउने बेलामा, 다듬을 때는 चिल्ल्याउने बेलामा चाहिँ थेफेगा फिर्यो रन्दाको आवश्यकता पर्छ। र क्ल्याम्पुरो क्ल्याम्पद्वारा 원목을 고정하고 क्ल्याम्पद्वारा फल्याकहरूलाई सेट गरेर वा च्यापेर छाकहामेन काम गर्यो भने 편해요, सजिलो हुन्छ। ओके साथीहरू, यस पछाडि अब हामी ल उल्का बामा गयौँ। ल उल्का बा एकचोटि हेर्नुहोस् त के रहेछ। ल उल्का बा भनेको चाहिँ ल यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई यहाँबाट सबभन्दा पहिला यहीँबाट सुरु गरौँ अनि अहिले थप म तपाईँलाई लेखिदिन्छु। ल उल्का बा नुन, ल उल्का बा नुन, ल उल्का बा चाहिँ थोङसा ह्यङयङसाए पुच्छ। थोङसा भनेको क्रिया, ह्यङयङसा भनेको विशेषणमा पुच्छ जोडिएर आप छरेछ अघिल्लोतिर, अघिल्लोतिर आप छरेछ अघिल्लोतिर मारानुन कुरा गर्ने, कुरा गर्ने 상황이 될 것 अवस्था, अवस्था कुरा गर्ने अवस्था 될 것 같다 होला जस्तो भएर, 될 것 같다 भनेको होला जस्तो भएर हो, सम्भावना भएर, 걱정하면서 चिन्ता गर्दै, चिन्ता गर्दै, 걱정하면서 चिन्ता गर्दै 그 상황에 대해 त्यो अवस्थाको बारेमा, त्यो अवस्थाको बारेमा 대비하거나 सामना गर्ने, सामना गर्ने, 대비하거나 सामना गर्ने वा 그 상황이 일어나지 않기를 त्यो अवस्था, त्यो यहीँ लेखौँ, खु भनेको त्यो, 상황 भनेको अवस्था, त्यो अवस्था 일어나지 않기를 नआओस्, नआओस् वा नपरोस् भनेर, नपरोस् 안기로 भनेर फाराल्ते सायुङहान्दा कामना, कामना गर्ने बेलामा, गर्ने बेलामा, कामना गर्ने बेलामा सायुङहान्दा प्रयोग गरिन्छ हो, कामना गर्ने बेलामा प्रयोग गरिन्छ। बुझ्नुभयो त? लउल्का बा लउल्का बा चाहिँ थोङसा ह्यङयङसा ए, थोङसा भनेको क्रिया, ह्यङयङसा भनेको क्रिया विशेषणमा जोडिएर अगाडितिर भएको काम चाहिँ त्यो काम होला जस्तो, होला जस्तो भएर भनेको जस्तै परीक्षामा कहिलेकाहीँ हामीलाई लाग्छ नि इक्जाममा फेल होला, फेल होला जस्तो लागेर हामीलाई चिन्ता लागेर आउँछ नि, हो त्यस्तै हो, भइसकेको त होइन नि त, होला जस्तो यो नेगेटिभ कुरा, फेरि पोजिटिभ कुरामा होइन, नेगेटिभ कुरा भन्नु बुझ्नुपर्छ है। यो लौल्का बा चाहिँ अलमोस्ट नेगेटिभ कुराको चिन्ता हो, पोजिटिभ कुरा त चिन्तै हुँदैन, हर्षोल्लास हुन्छ नि त हो। यो चिन्ता जनाउने हो कि अघिल्लो वाक्यमा काम त्यो अवस्था आइपर्ला कि भनेर दोस्रो वाक्यमा चिन्ता गर्ने वा नपरोस् भनेर कामना गर्ने कुरालाई जनाउँछ। यसलाई कसरी बुझ्नुपर्छ त?
अघिल्लो वाक्यमा हुन्छ कि कुनै काम वा अवस्था आइपर्छ कि भनेर चिन्ता गर्दा वा त्यो काम वा अवस्था, त्यो काम वा अवस्था नआइपरोस्, त्यो काम वा अवस्था नआइपरोस् भनेर कामना गर्दा यो व्याकरणको प्रयोग गरिन्छ, हेर्नुहोस् है, के हो त? अघिल्लो वाक्यमा कुनै काम वा अवस्था आइपर्छ, नेगेटिभ हो त्यो, फेरि पोजिटिभ होइन, कुनै पनि नकारात्मक काम वा अवस्था आइपर्छ कि भनेर चिन्ता गर्दा हो, चिन्ता गर्दा वा त्यो काम वा अवस्था नआइपरोस् भनेर कामना गर्ने बेलामा हामीले के को प्रयोग गर्ने त? ल उल्का बाको प्रयोग गरिन्छ, ल उल्का बाको प्रयोग गरिन्छ भनेर यो कुरालाई बिर्सिनु हुँदैन। ल उल्का बाको प्रयोग यस्तो अवस्थामा गरिन्छ। अब फाचिम हुँदाखेरि उल्का बा र फाचिम नहुँदा वा ल फाचिम हुँदाखेरि लका बा गरिन्छ। जस्तै हेर्नुहोस् त, मक्ताको म गुल्का बा, म गुल्का खाला कि हो, अनि खालका बा जाला कि, थोल्दाको थोल्का बा घुम्छ कि, घुम्छ कि, यसरी चिन्ता गर्ने बेलामा हामीले के को प्रयोग, जस्तै सोनुल थाछिलका बा हो, सोनुल थाछिलका बा हात चोट लाग्छ कि भनेर छाङ्गापुल किगो पन्जा लगाएर सापो छिरुल हेसयो हो। लउल्का बा भनेको के रहेछ त? लाकी भनेर, लाकी भनेर। यसलाई पनि हेर्नुहोस् है, ला कि भनेर कुनै पनि काम होला कि सम्भावना अथवा अनुमान गरेर हेर्नुहोस् त, सोनुल थाछिलका बा हातमा चोट लाग्ला कि भनेर छाङ्गापुल किगो सापो छिरुल हेसयो, पन्जा लगाएर खाक्सीको काम गरे, खाक्सीको काम गरे। वनमोगी फिए छजुलका बा फल्याकरू पानीमा भिज्ला कि भनेर, अर्थात् पानीमा भिज्छ कि भनेर, भिज्ला कि भनेर थपकेरुल थपसयो, के गरे त? थप्केले अर्थात् पातले छोपे। छागप चुङे सिल्सु हल्का बा काम गर्ने बेलामा गल्ती होला कि भनेर खक्चङ थयो, चिन्ता लागेको छ हो। काम गर्ने बेलामा के होला भनेर तपाईको चाहिँ गल्ती होला कि भनेर चिन्ता लागेको छ। एक दुईटा उदाहरण अरू पनि लेखौँ। सिहम सिगाने परीक्षाको समयमा छोल्लिँदा भने के हुनु त? झुल्नु। छोल्का बा हो, परीक्षाको समयमा झुलिएला कि भनेर, परीक्षाको समयमा झुलिएला कि भनेर खफिरुल मास्यसयो हो। परीक्षा दिँदा दिँदै झुलिएला कि भनेर कफी पिए। सिहमे तर चिल्का बा खक्चङ हेत्सयो हो। सिहमे कहाँ लेखौँ? यहाँनिर लेखौँ। सिहम ए तर 질다 질까봐 시험에 떨어질까봐 परीक्षामा के होला भनेर त चाहिँ फेल होला कि भनेर सियमे 떨어질까봐 परीक्षामा फेल होला कि भनेर के भएको छ त? एकदमै धेरै के भएको छ त? खक्चमी इसयो, खक्चमी इसयो, चिन्ता, खक्चमी अर्थात् खक्चमुल हेयो, खक्चङ हेयो। के भएको छ त? परीक्षामा फेल होला कि भनेर चिन्ता लागेको छ भनेर भन्ने हुन्छ। अब यस्ता कुराहरूलाई हामीले के गर्नुपर्छ त? बाँकी कुरा यदि बुझ्नु भएको छैन भने म अर्को भिडियोमा ग्रामर मात्रै पढाउने भिडियोमा पनि तपाईहरुलाई हालिदिन्छु है। यो ग्रामर चाहिँ नेपाली तपाईहरुले नेपालको इपिएसको टेक्स्ट बुकमा फर्स्ट टाइम पढ्दै हुनुहुन्छ। यदि तपाईहरुलाई यो ग्रामर अलि क्लियर भएन भने कमेन्टमा थासी भनेर लेख्नुहोस्, कमेन्टमा फेरि भनेर लेख्नुहोस्, त्यतिखेर म तपाईलाई ग्रामरको मात्रै भिडियो बनाएर हालिदिनेछु। यो ग्रामरको मात्रै भिडियो बनाएर हालिदिनेछु। त्यो एउटा कुरा चाहिँ तपाईले के बुझ्नु पर्दो रहेछ त, पहिलो वाक्यमा कुनै पनि घटना होला कि भनेर, दुर्घटना होला कि भनेर दोस्रो वाक्यमा चिन्ता व्यक्त गर्ने वा दोस्रो वाक्यमा के गर्ने त कामना गर्ने कुरालाई चाहिँ यो मुनपपले जनाउँछ भनेर भनेको छ। जस्तै साफोछिल हाल्ते सोनुल थाछिलकबा, साफोछिल गर्ने बेलामा हात चोट लाग्ला कि भनेर हो, लाग्ला कि भनेर त्यो चिन्ता व्यक्त गरेर त्यो छुचुक गरेर के गरेको छ त? छाङ्गाबुल किगो छागबुल हेसयो, पन्जा लगाएर काम गरे हो। अर्थात् अघि हामीले त्यहाँ हेरेको उदाहरण हेर्नुहोस् त हो, फिए वन मोकुल छचिलका बा, पानीमा फल्याकहरू भिज्छ कि भनेर थप्केद्वारा के गर्ने त? थप्केद्वारा के गरियो त? वान मोकुल थपसयो, वान मोकलाई के गरे त? ढाक्ने काम गरे भनेर भनेको छ। वा तपाईले यी कुराहरूमा केही कन्फ्युजन छ भने अझै पनि कमेन्टमा लेख्न सक्नुहुन्छ। अब यसलाई अझ हामी तल गरौँ, हेरौँ, यसलाई पुरा गरौँ। आलमा जुन मिल्ने गसुल कुरा खोला छानेर, मिल्ने कुरा छानेर मुन्जाङुल वाक्यलाई वानसँग आशय पुरा गर्नुहोस्। वाक्यलाई वानसँग आशय पुरा गर्नुहोस्, वाक्यलाई पुरा गर्नुहोस्। के के छ पहिला यहाँनिर हेर्नुहोस् है। खोजाङ नादा बिग्रिनु, बिग्रिनु, खिदारिदा पर्खनु, पर्खनु हो, खिदे आधा पनि हुन्छ है यसलाई, फेरि खिदे आधा। अनि मिकु रजिदा चिप्लिनु, चिप्लिनु हो, मिकुरप्ता चिप्लाउनु, मिकुरजिदा चिप्लिनु। छिगा खाँदा वा नुक्ता भनेको के हो त? नुक्ता भनेको ढिला हुनु, ढिला, ढिला हुनु। अब यिनीहरूलाई प्रयोग गरेर हामीले यो तलको वाक्य पुरा गर्नुपर्नेछ। नुक्के ढिलो गरी इरनास उठेर हो, ढिला गरी उठेर 회사의 कम्पनीमा 택시를 탔어요 चढे। अब हामीले के गर्नु पर्यो? लौका बा के लाउनु पर्छ अब? छिगा हाल का बा हो, ढिलो उठेर कम्पनीमा ढिला होला कि भनेर ट्याक्सी रुल थास्सयो, ट्याक्सी चढे, ट्याक्सी चढे होला कि भनेर ट्याक्सी चढे।
अनि 작업 중에 काम गर्ने बेलामा 기계가 मेसिन डट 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 매일 दिनै पछि 꼼꼼하게 सावधानीपूर्वक 꼼꼼하게 कस्तो त सावधानीपूर्वक 점검해요 भनेको निरीक्षण गर्नुहोस् हो। अब भनेपछि के त काम गर्ने बेलामा मेसिन के होला कि भनेर एकदम ध्यानपूर्वक सावधानीपूर्वक चेक गर्नुपर्छ। खोजाङ नालकाबा, खोजाङ नालकाबा बिग्रिएला कि भनेर 작업 중에 기계가 고장 날까봐 काम गर्ने बेलामा मेसिन बिग्रेला कि भनेर 매일 꼼꼼하게 점검했어요. दिनै पछि सावधानीपूर्वक चेक जाँच गरे वा परीक्षण गरे। अब हेर्नुहोस् त अर्को 작업장에서 कार्यस्थलमा 사람들이 मानिसहरू ड ड ड ड ड 바닥을 깨끗하게 닦았어요. भुइँलाई अर्थात् भुइँलाई सफासँग पुछे के होला कि भनेर त, के होला कि भनेर भन्नुहोस् त। मिक्रोजिलका बा हो, चिप्लिएला के भनेर फादाकुल भुइँलाई के उतागे सफासँग ठाक्कसयो पुछे। अब अर्को हेर्नुहोस् त, छिङ्गुगा साथी चाहिँ खिदारिलका बा पर्खेला कि भनेर चुम नुजुल अलि ढिलो गरिरहेको मिरी 연락했어요. अलि चुम नुजुल गरिरहेको अलि ढिलो होला कि भनेर के गरे त फेरि मिरी पहिले नै 연락했어요. पहिले नै के गरे त सम्पर्क गरे, ढिलो होला कि भनेर अलि पहिले नै साथीले पुरा बस्ला कि भनेर अलि ढिलो होला जस्तो भएपछि पहिले नै के गरे त फोन गरे, अर्थात् 연락 गरे, सम्पर्क गरे भनेको छ। अब तल्लो हेर्नुहोस् एकचोटि, 보기와 같이 대화를 완성하세요. उदाहरणमा जस्तै गरी वाक्यलाई पुरा गर्नुहोस्। के भनेको रहेछ हेर्नुहोस् त। वे खुरखे किन त्यसरी खुगे मारेसयो, वे खुरखे किन त्यसरी खुगे ठुलो गरी अर्थात् ठुलो आवाजमा मारेसयो कुरा गरेको, किन त्यसरी ठुलो आवाजमा कुरा गरेको भनेर उसले सोध्छ। नाले के भन्छ, छाकबजाङी कार्यस्थल सिकुरवस हल्ला भएर, कार्यस्थल हल्ला भएर ने मारुल मोथुरुल काबा मेरो कुरा मोथुरलका बा सुन्न नसक्ला कि, सुन्न नसक्ला कि, नसक्ला कि भनेर 크게 ठुलो गरी मारेसयो कुरा गरे हो। मेरो कुरा नसुन्ला कि भनेर, सुन्न नसक्ला कि भनेर ठुलो गरी कुरा गरे। अब अर्को हेर्नुहोस्, हो साफो र छागबुल हेर्सयो, किन साफोले अर्थात् खाक्सीले काम गर्नुभएको, किन खाक्सीले, खाक्सी है, खाक्सीले काम गर्नुभएको। उसले के भन्छ, वनमोगी, वनमोग भनेको फल्याग, यालबास पातालो भएर। अनि पर के छ त, फुरजिदा, फुरजिदा भनेको बाँचिनु हो।
부러지다 भनेको के त? भाँचिनु। फुरजिलका बा, भाँचिएला कि भनेर साफोरो छाग भेस्सयो, साफोले अथवा खाक्सीले काम गरे। किन रहेछ त? भाँचिएला कि भनेर खाक्सीले काम गरे। अब हेर्नुहोस् त, ओए मोक्चे थप्केरुल थपसयो, किन फल्याकहरूमा पालले ढाक्नु भएको छ वा थप्केले ढकनले ढाक्नु भएको छ? के छ त यहीँ? मोक्चेका छत्ता, फल्याकहरू भिज्नु। फिगा वास पानी आएर मोक्चेगा छ उल्का बा हो, पानी आएर फल्याकहरू भिज्ला कि भनेर थप्केरुल थपसयो, पाललाई ढाके है। अर्को हेर्नुहोस् त फेरि, वे क्ल्याम्परुल किउगो छागभेयो, किन क्ल्याम्पले घुसा, क्ल्याम्पमा घुसाएर काम गरेको, क्ल्याम्पद्वारा किन चेपेर काम गरेको भन्छ। किउदा भनेको घुसाउनु वा च्याप्नु है। के छ यहाँ? वन मोगी हुन्दुरिदा, वन मोगी 흔들까봐 हो, फलाकहरू हल्लेला कि भनेर खोलेम्पोरुल किउगो क्ल्याम्पमा घुसाएर अथवा च्यापेर के छ त? छागप हेयो काम गर्छु। ओनुल होए यागुने हो, आज किन रात्रि काम गर्ने, आज किन ओभर टाइमको रात्रि काम गर्ने भनेछ। सुमुन ल्यानी मोत माछुदा हो, सुमुन ल्याङ अर्थात् सुमुन ल्याङुल भनेको अर्डर गरेको वस्तु, अर्डर गरेको परिणाम हो। ल्याङ भनेको परिणाम हुन्छ, र्याङ हो यो। अर्डर गरेको परिणाम चाहिँ मोत माछुदा, मोत माछुल्का बा, माछुदा भनेको समायोजन गर्नु वा मिलाउनु वा पुरा गर्नु हो। अर्डरको परिणामलाई चाहिँ पुरा गर्न सक्दिन कि जस्तो लागेर यागुनुल हेयो, यागुन भनेको रात्रिकालीन ओभरटाइमको काम गर्छु भनेर भनेको छ। एकचोटि सर हेर्नुहोस् कस्तो लाग्छ, बुझ्नु भएको छ कि छैन, त्यस पछाडि कमेन्ट गर्नुहोस्। अब हामी थेवा इलमा जानेछौँ।
Телефон как GTA, кастомизация, майнинг в Майнкрафте, мини-игры на каждом сервере. Тебе не послышалось.
ल एकचोटि अब यहाँ हेर्नुहोस् त के रहेछ। पहिला म एकचोटि तपाईँहरूलाई यो गरिदिनेछु, त्यस पछाडि फेरि हामी सुनौँला। पान्जाङनिम, फान्जाङनिम अर्थात् क्याप्टेन ज्यू, वान मो फल्या सुन्बी हे थुवसयो, यो थुदाबाट आएको, थुदा भनेको राख्नु, छोड्नु, छोड्नु हो। फान्जाङनिम फल्या, फल्या तयारी, तयारी हे थुवसुनिदा तयारी गरेर राखे हो, तयारी गरेर राखे। इजे अब, अब छेदानाम्यन थैच्यो नाप्ने काम गर्यो भने यो छेदानादा भनेको चाहिँ छेदान हादा भनेको चाहिँ नापेर काट्ने, नापेर काट्ने। छेदानादा भनेको छेदा र अनि छलदानबाट मिसिएर आएको। यो छेदान भनेको के रहेछ त? छेदा भनेको नाप्नु, छलदान भनेको काट्नु हो।
नाप्ने र काट्ने काम हो, नाप्ने र काट्ने काम हाम्यन गर्यो भने थैच्यो हुन्छ नि होइन त? थैच्यो भनेको हुन्छ नि होइन त हो। यो च्योवाला मुनपप भनेको चाहिँ कुनै पनि कुरा दुवैलाई थाहा भएको तर पुष्टि गर्नको लागि गरिने प्रश्न हो। के भन्छ? छेदान हाम्यन नाप्ने र काट्ने काम गर्यो भने हुन्छ नि होइन त भनेर उसले भनेको छ। 반장님 원목 준비해 두었어요। फल्याकहरू तयारी गरेर राखे। इजे अब छेदान हामेन थैच्यो, अब नाप्ने र काट्ने काम गर्यो भने हुन्छ नि होइन त भनेर उसले प्रश्न गर्छ। के भन्छ अर्को हेर्नुहोस् त, छामकान मान्यो एकैछिन पर्खिनुहोस् हो, एकैछिन पर्खनुहोस्, एकैछिन पर्खनुहोस्। इगन यो चाहिँ, इगन भनेको यो चाहिँ उरीगा हामीले छागफाल काम गर्नेवाला हो, काम गर्नेवाला वनमोकी फल्याक आनिन गत खातायो होइन जस्तो छ हो। इगन यो चाहिँ उरीगा हामीले छागफाल काम गर्नु पर्नेवाला वनमोकी फल्याक आनिन गत खातायो होइन जस्तो छ, हामीले काम गर्ने फल्याक होइन जस्तो छ भनेर भनेपछि के छ त्यसभन्दा पछाडि छ 25 मिलिमिटर थुकेगा 25 मिलिमिटर मोटाई फिरियो आवश्यक पर्ने हुन्छ। इगन यो चाहिँ 35 मिलिमिटर चारी यो त 35 मिलिमिटर वाला जस्तो छ नि हो, 35 मिलिमिटर चारी इन्देयो रहेछ नि, 35 मिलिमिटर वाला अर्थात् चारी इन्ने हो रहेछ नि भनेर उसले भन्छ। खुरेयो ए हो र, ए हो र, सिल्सु हल्का बा गल्ती गरे जस्तो छ, गल्ती गरे जस्तो छ। मेमोरुल हेतुअनन्दे गल्ती गर्छु कि जस्तो लागेर मेमो अर्थात् टिपोट गरिराखेको थिएँ। टिपोट, मेमो भनेको टिपोट गरिराखेको थिएँ, टिपोट गरिराखेको थिएँ। छेगा मेमोरुल मैले टिपोटलाई, मैले टिपोट छालमोत हामगत खासुमिदा गल्ती गरे जस्तो छ, गल्ती गरे जस्तो छ, मैले टिपोट नै गल्ती गरे जस्तो छ। छैसोङ हाम्निदा माफ गरिदिनुहोस् हो। के भन्छ ए खुरो हो र शीर्ष हल्का बा गल्ती गर्छु कि भनेर मेमोरुल हे थुवानन्दै टिपोट गरिराखेको थिएँ, टिपोट गरिराखेको थिएँ। छेगा मेमोरुल मैले टिपोट नै छालमत हानगत खासुमिदा गल्ती गरे जस्तो छु। छैसोङ हाम्निदा माफ गरिदिनुहोस्। खेन्चानायो होइन ठिकै छ। इगन यो चाहिँ खाता नोखो लगेर राख्नुहोस्, लगेर राख। अनि थासी भनेको फेरि खाजाओसेयो लिएर आउनुहोस्। यो चाहिँ लगेर राख र फेरि लिएर आऊ। 그 사이에 내가 तिनी, 그 사이에 यस बिचमा, यस बिचमा तिमीले त्यो फल्याक ल्याउने बिचमा नेगा म चाहे छागप चुनबिरुल कामको तयारी हागो इसुल्केयो गरेर रहनेछु, गरिरहनेछु अर्थात् गर्नेछु, तयारी गर्नेछु हो। के भन्छ? खुसाइए भनेको त्यस बिचमा, 그 사이에 भनेको तिमीले त्यो फल्याक लगेर राखेर अर्को फल्याक ल्याउने समयको बिचमा, त्यो बिचमा चाहिँ त्यस बिचमा के रहेछ त? नेगा म चाहिँ अथवा मैले छागप चुनबिरुल कामको तयारी हागो सिल्केयो, कामको तयारी गरिरहने छु, गरेर बस्नेछु। आल्गेसुन्निदा बुझे, अल्लुन तुरुन्तै थासी खाजा ओल्केयो फेरि लिएर आउनेछु। खुरेदो हो तर पनि छागप छने काम गर्नुभन्दा अगाडि 확인 했으니까 चेक गरेकोले थाइनियो धन्य भयो। है थाइनियो धन्य भयो, नत्र बिग्रिन्थ्यो नि त, बिग्रिनबाट जोगियो भने जोगियौँ भनेको हो। तर पनि काम गर्नुभन्दा अगाडि नै चेक गरेकोले धन्य भयो, जोगियौँ। 원목 두께가 फल्याकको मोटाई थारुनगल सुम्यन अरू प्रयोग गर्यो भने खुनिल नागदन्यो, खुनिल नागदन्यो बर्बादी हुन्छ नि, बर्बादी हुने भएकोले गर्दा हो नि त। गदुन्यो वाला मनपर्छ नि हो। के रहेछ त? 원목 두께가 फल्याकको मोटाई थारुनगल अर्को वाला सिमेन्ट प्रयोग गर्यो भने खुनिल नागदन्यो बर्बादी हुन्छ नि, बर्बादी हुन्छ नि भनेर भनेको छ। 지금은 한번 우리 이거 들어봅시다. हामी एकचोटि सुनि हेर्नेछौँ।
반장님, 원목 준비해 뒀습니다.
반장님, फल्याकहरू तयारी गरिराखे,
이제 재단하면 되지요?
अब नापेर काट्ने काम गर्यो भने हुन्छ नि होइन त?
잠깐만요.
एकैछिन पर्खनुहोस्।
이건 우리가 작업할 원목이 아닌 것 같아요.
이건 यो चाहिँ 우리가 हामीले 작업할 काम गर्नेवाला 원목이 फल्याक 아닌 것 같아요. होइन जस्तो छ नि।
25mm 두께가 필요한데
25 मिलिमिटर 두께가 필요한데 25 मिलिमिटरको मोटाइवाला आवश्यक पर्ने थियो।
이건 35mm짜리인데요.
이건 35 मिलिमिटर चाहिँदैयो, यो चाहिँ 35 मिलिमिटरवाला रहेछ नि।
그래요?
हो र?
실수할까봐 메모를 해두었는데
실수할까봐 메모를 해놓았는데 गल्ती गर्छु कि भनेर टिपोट नै गरिराखेको थिएँ।
제가 메모를 잘못한 것 같습니다.
제가 메모를 잘못한 것 같습니다. मैले मेमो नै टिपोट नै गल्ती गरेँ कि जस्तो छ।
죄송합니다.
माफ गर्नुहोस्।
괜찮아요.
होइन, ठिकै छ, ठिकै छ।
이거 갖다 놓고
이거 갖다 놓고 यो चाहिँ लगेर राख्नुहोस् र
다시 가져오세요.
फेरि अर्को लिएर आउनुहोस्। 다시 가져오세요, फेरि लिएर आउनुहोस्।
그 사이에
त्यस बिचमा 그 사이에 त्यस बिचमा
내가 작업 준비를 하고 있을게요.
내가 작업 준비를 하고 있을게요. म चाहिँ कामको तयारी गरिराख्ने छु।
알겠습니다. 얼른 다시 가져올게요.
알겠습니다. हजुर बुझे। 얼른 다시 가져올게요. तुरुन्तै, अझै थाङजाङ पनि हुन्छ यो भनेको तुरुन्तै हो, फाङ्गुम भनेको तुरुन्तै। यस्ता कुराहरू पनि तपाईँले याद गर्नुपर्छ हो। थासी फेरि खाजाओल्केयो लिएर आउनेछु।
그래도 작업 전에 확인했으니까
खुरेदो हो छागप छने 확인했으니까 काम गर्नुभन्दा अगाडि चेक गरिएकोले थायाङिनेयो, थायाङिएयो, धन्य भयो।
다행이에요. 원목 두께가 다른 걸 쓰면 큰일 나거든요.
원목 두 개가 다른 걸 쓰면 큰일 날거든요. फल्याकको मोटाइहरू चाहिँ अर्को प्रयोग गर्यो भने बर्बादी हुने थियो नि भनेर भनेको छ। यहाँ हेर्नुहोस् है, यही काम गर्ने बेलामा थुकेरुल छेगो, इरक्के छेदनागो, के छ त खिरिरुल छेगो, छारुमेन ठयो भनेर भनेछ। यहाँ त आगुङ सिनुन मुसुनिरुल हालकएयो। आगुङजीले अब के गर्नेछ? आगुङले के गर्नेछ त? मान्नुन 원목을 다시 가져올 겁니다. फेरि लिएर आउनेछ हो।
먼저 가져온 원목을 갖다 놓고 다시 맞는 원목을 가져올 겁니다. फेरि मिल्ने खालको फल्याक लिएर आउँछ। 아궁씨는 어떤 원목을 가져와야 해요? 아궁씨는 25mm짜리 원목을 가져와야 해요. हेर्नुहोस्, 25mm짜리 원목을 가져와야 해요. लिएर आउनुपर्ने हुन्छ। अब हेर्नुहोस् त यसमा के रहेछ। 제시된 प्रस्तुत गरेको वा दिएको 표현을 अभिव्यक्तिलाई दिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर, 활용하여 प्रयोग गरेर 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस्, वार्तालाप गरी हेर्नुहोस्। के रहेछ हेर्नुहोस् त। अब यहाँ 25 मिलिमिटर चारिरो 25 मिलिमिटर वालाले 준비하다 25 मिलिमिटर वाला तयारी गर्ने र 잘못 가져오다 गलत लिएर आउनु। 25 मिलिमिटर चारीगा मात्ता 25 मिलिमिटर वाला के गर्नु त मिल्नु भनेको छ। अब हेर्नुहोस् त 반장님 원목을 फल्याक 25 मिलिमिटर चारि로 준비하면 됐죠. 25 मिलिमिटर वालालाई तयारी गर्यो भने हुन्छ नि होइन त। 25 मिलिमिटर चारिरो 25 मिलिमिटर वाला चाहिँ 준비하면 됐죠. तयारी गर्यो भने हुन्छ नि होइन त लेखेको छ। 맞아요. ठिक भन्यो। आका 말했는데, आका 말했는데 पहिले नै कुरा भनेको थिएँ। 잊어버렸어요. भुल्यौ, 잊어버렸어요. 아까 말했는데 अघि नै कुरा गरेको थिएँ, अघि नै भनेको थिएँ। 잊어버렸어요. भुल्यौ, एकैछिन अगाडि, आका भनेको एकैछिन अगाडि हो। आनियो होइन होइन, 알고 있는데 थाहा त छ। 혹시 फेरि अर्थात् 혹시 भनेको चाहिँ यदि 잘못 가져올까봐 확인하려고요. 잘못 가져올까봐 गलत लिएर आउँछु कि भनेर 확인하려고요. पुष्टि गरौँ, चेक गरौँ कि भनेर हो। त्यसलाई चाहिँ त्यही पुष्टि गरौँ कि भनेर हो। 그래요 हो र 25 मिलिमिटर चारीगा 맞으니까 25 मिलिमिटर वाला नै मिल्ने भएकोले 얼른 준비하세요. तुरुन्तै तयारी गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, 클램프로 고정하다 क्ल्याम्पले सेट गर्ने। 제가 잘못 기억하고 있다. मैले गलत बुझिरहेको रहेछु। 클램프가 맞다. क्ल्याम्प नै मिल्छ। 반장님 원목을 클램프로, यहाँ हेर्नुहोस् त, 원목을 클램프로 고정하면 됐죠? क्ल्याम्पले सेट गर्यो भने हुन्छ नि होइन त। 맞아요. मिल्यो, ठिक भन्नुभयो। 아까 말했는데 एकैछिन अगाडि भनेको थिएँ। 잊어버렸어요. भुल्नुभयो। 아니요 होइन होइन, 알고 있는데 थाहा त छ। 혹시 यदि 제가 잘못 기억하고 있을까봐 확인하려고요. यदि मैले चाहिँ गलत बुझेको रहेछु कि भन्ने पुष्टि गर्नको लागि हो। 그래요? ए हो र। 클램프가 맞으니까 얼른 준비하세요. क्ल्याम्प मिल्ने, क्ल्याम्प नै ठिक भएकोले, क्ल्याम्पद्वारा नै गर्न कुरा चाहिँ मिलेकोले तुरन्त के गर्नुहोस् त, तयारी गर्नुहोस् भनेर भनेको छ। यो फारुमहरूलाई हेर्नुहोस्, फारुम तपाईँहरूले यहाँनिर जस्तै यहाँ भनेको म प्लस ज भयो भने त्यो च हुन्छ। अनि यहाँ पनि हेर्नुहोस् नुनतोङचा, नुनदोङचा, यसरी हामीले न प्लस the पनि त हुन्छ। यस्तो कुरा हामीले बेसिकमा हेरिसकेका छौँ। सोनकारा, नुनतोङचा जस्ता कुराहरू हामीले बेसिकमा पढिसकेका छौँ। त्यो भएर यसलाई मैले तपाईँहरूलाई फोकस गरिनँ। अब एकपटक अ इ हेर्नुहोस् त के रहेछ, खागु 연마 및 도장 작업 관련 어휘, फर्निचर चिल्याउने र रङ्गाउने कामसँग सम्बन्धित अवि हो। फर्निचर चिल्याउने र रङ्गाउने कामसँग सम्बन्धित अवि छ। के के रहेछन् हेर्नुहोस् त। फुनमुगी, फुनमुगी भनेको स्प्रेयर, छर्ने मेसिन, छर्ने। फुनमुगी भनेको स्प्रे गर्ने वा छर्ने भाँडो। मुरुल पुरिदा पानी छर्किनु, यागुल पुरिदा औषधि छर्किनु, फिरियोरुल पुरिदा फिरियो भनेको रासायनिक मलहरू छर्किनु, सियासुल पुरिदा बिउ बिजनहरू छर्किनु। पुरिदा चाहिँ हामीले त्यसरी पढेका छौँ भने यो फुनमुगी भनेको चाहिँ छर्किने भाँडो, छर्किने भाँडो। मुरुल पुरिदा भनेको पानी छर्किनु। सेन्दिङुल हादा यन्मारुल हादा भन्यो भने के गर्ने? चिल्ल्याउने। सेन्दिङुल हादा पनि चिल्ल्याउने, यन्मारुल हादा पनि चिल्ल्याउने। साफो छिरुल भनेको खाक्सीद्वारा चिल्ल्याउने। फेरि यो चाहिँ साफो छिरुल हादा भनेको खाक्सीद्वारा चिल्ल्याउने। साफो भनेको खाक्सी, साफो भनेको खाक्सी। कपडामा बालुवा लगायतका कुराहरू के गरेर त चाहिँ मिसाएर खस्रो बनाएर फल्याकहरूलाई चिल्लाउनको लागि बनाइएको के हो त? एउटा छोङ्गी हो, पेपर हो भनेर हामीले पढ्नुपर्छ। त्यो अवि पनि तपाईँहरूले पढ्न पाउनुहुन्छ। होम भनेको खोबिल्टो, होमुल मेउदा भनेको खोबिल्टो भर्नु। जस्तै फल्याकहरूमा खोबिल्टोहरू परेको छ भने त्यसलाई के गर्नुपर्छ? पुटिङ लगाएर भर्नुपर्छ, त्यही होमुल मेउदा। यी फतिएरा, फतिएरा भनेको पुटिङ दानी, पुटिङ दानी भन्छ। फतिएरा भनेको पुटिङ दानी, पुटिङ दानी, पुटिङ हाल्ने भाँडो, पुटिङ दानी। अनि फती भनेको पुटी वा पुटिङ हो, फती भनेको पुटी वा पुटिङ। अब यहाँ हेर्नुहोस् त के रहेछ त, यो छेसो भनेको यो सेतो रङ, सेतो रङ पुटिङ भन्दा माथि लगाउने सेतो रङ हो। अर्थात् यो चाहिँ अगाडि हामीले पढेको प्राइमर भन्दा अझ माथि लगाइन्छ एक कोट हो, फर्स्ट कोट भनेको यो। छेत्सो भनेको के रहेछ त? यो सेतो रङ। यस पछाडि लोल्ल भनेको छ, रोलर, यो रोलर, यी रङ लगाउने रोलर, लोल्ल। त्यस पछाडि हेर्नुहोस् त, यी छोबल चेरुल छिलादा, छोबल चेरुल छिलादा भनेको फर्स्ट कोट रङ्ग लगाउनु, पहिलो कोट भनेको फल्याकहरूलाई पहिला चिल्याउने, साफो गर्ने, गरिसकेपछि त्यसमा प्राइमर लगाउने वा फर्स्ट कोट लगाउने भनेर बुझ्नुहोस् न। फर्स्ट कोट हो, फर्स्ट कोट रङमा फर्स्ट कोट लगाउने हो। छोबल चेरुल छिलादा भन्यो भने पहिलो कोट रङ लगाउने वा फारुदा, छिलादा भन्नु र फारुदा भनेको लगाउनु हो, पहिलो कोट रङ लगाउनु। अब पेन्टु भनेको पेन्ट, पेन्टु भनेको पेन्ट वा रङ्ग। फुत भनेको ब्रस, फुत भनेको ब्रस। पेन्टुरुल छिरादा भनेको अब यहाँ फर्स्ट कोट लगायो वा बेस कोट लगायो, यो बेस कोट लगाइसके पछाडि प्राइमर कोट लगाइसके पछाडि अब त्यसमा पेन्टुरुल छिरादा, सेतो रङ प्राइमर कोट लगाइसकेपछि के गर्ने त? पेन्टुरुल छिरादा भनेको रङ्ग लगाउने। अब यहाँ बार्निस भनेको छ, यो बार्निस भनेको चाहिँ रङ सकिसकेपछि त्यसलाई काठहरूमा चाहिँ एकदम टिलिक्क देखाउनको लागि, आकर्षण देखाउनको लागि बार्निस लगाइन्छ। बार्निस भनेको टल्किने र चिल्लिने खालको रङ बार्निस। मागाप्चेरुल छिलादा, मागा फाइनल कोट लगाउने। अघि यहाँनिर यी छोबल चेरुल छिलादा फर्स्ट कोट लगाउने, यो छोबल चे भनेको फर्स्ट कोट, मागाम चे भनेको चाहिँ फेरि मागाम भनेको अन्तिम, छे भनेको कोट, छिरादा भनेको लगाउने, अन्तिम कोट लगाउने। यो फर्स्ट कोट लगाउने, यो के गर्ने अन्तिम कोट लगाउने भनेको छ। अब यस पछाडि एकचोटि हेर्नुहोस् के रहेछ, पेन्टुरुल सक्ता, पेन्ट घोल्ने, रङ घोल्ने हो। सक्ता भनेको घोल्नु, वनापादा भनेको नि घोल्नु, फिबिदा भनेको नि घोल्नु हो, यो हामीलाई थाहा छ। के हो त? फियापादा भनेको नि घोल्नु हो, मिक्स गर्नु, यही हो यिनीहरू। के रहेछ त? पेन्टुरुल सक्ता, फियापादा, वनापादा अनि फिबिदा हो, यी सबै एउटै हो, रङ घोलेको छ यहाँ। अर्को के छ? सुप्रेकन, स्प्रे गन। यो रङहरू चाहिँ स्प्रे गन भनेको यो अघि हामीले यहाँ मागाम गरेको छ नि, यो यस्तो चाहिँ प्रायः स्प्रे गनबाट हान्यो भने एकदम टुलिक्कै आउँछ कि, हो। यो के हो त? यो स्प्रे गन हो, यो स्प्रे गन, हाते गन। अनि अर्को सुफ्रेरुल पुरिदा, स्प्रे छर्किरहेछ यहाँनिर, स्प्रे छर्केको। अनि अरू के रहेछ हेर्नुहोस् त, यल फुङ्गी, यल भनेको तातो, फुङ्गी भनेको सनफुङ्गी, यल फुङ्गी भनेको तातो पंखा भनेर बुझ्नुहोस् है, तातो हावा फाल्ने पंखा। माल्लिँदा सुकाउनु, खन्जो हात खन्जो सिकिँदा भनेको त्यो भनेको नि सुकाउनु, सुक्खा बनाउनु। थोसेक भनेको पेन्टिङ वा रङ्ग्याउने काम भनेर हामीले अगाडि पनि भन्यौँ। थोसेक भनेको पेन्टिङ वा रङ्ग्याउने काम। यहाँनिर अब चाहिँ यहाँ हेर्नुहोस् है, माल्लिदा, होमुल मेउदा, साफो चिरुल हादा र मागाम चेरुल सिलादा छ। हेर्नुहोस् है, यसलाई एकचोटि सकौँ। माल्लिदा सुकाउनु, सुकाउनु माल्लिदा। होमुल मेउदा खोपिल्टो भर्नु, खोपिल्टो भर्नु। साफो चिरुल हादा खाक्सी लगाउनु, खाक्सी लगाउनु, साफो चिरुल हादा खाक्सी लगाउनु। मागाम चेरुल छिरादा फाइनल कोट लगाउनु, फाइनल कोट अर्थात् अन्तिम कोट लगाउनु, रङ लगाउनु, फाइनल कोट रङ्ग लगाउनु, फाइनल कोट रङ लगाउनु भन्ने भयो। अब हेर्नुहोस् त, इजे बोल हाम्यन थैच्यो अथवा इजे बोल हाम्यन थैयो, अब के गर्यो भने हुन्छ? यो के हो त? यहाँ हेर्नुहोस् त, फाइनल कोट लगाएको छ भनेपछि के गर्नु पर्यो त? मागाम चेरुल छिलहाम्यन थयो, अन्तिम कोट लगायो भने हुन्छ। बोलहाको इसयो, के गरिरहनु भएको छ? मोक्चे फाइन, फल्याकमा फाइन परेको, कोसुल भनेको प्वाल परेको, खोपिल्टो परेको, फाइन भनेको खोपिल्टो परेको कोसी ठाउँ चाहिँ इस्स ठाउँ भएर, खोपिल्टो परेको ठाउँहरू भएर इसयो गरिरहेको छु भने के गरिरहेको छु त? होमुल होमुल मेउगो इसयो, खोपिल्टोहरू के गरिरहेको छु? पुरिरहेको छु। इजे भोल हाल्कायो, अब के गर्नुहुन्छ त? थोजाङहान खागुरुल, रङ्ग लगाएको फर्निचरलाई यल फुङ्गी रो, यल फुङ्गीद्वारा अर्थात् के द्वारा यो तातो पङ्खाद्वारा के गर्छु त? माल्य इजे बोल हल्कायो, के गरौँ त भनेको के छ त? थोजाङहान रङ्ग लगाइएको खागुरुल फर्निचरलाई यल फुङ्गी रो, यल फुङ्गी भनेको तातो पङ्खाद्वारा के गर्नुपर्छ? माल्लिदा माल्य जुसेयो, सुकाइदिनुहोस्। अब के गरौँ त भनेको छ? नाले के भन्छ त? रङ लगाएको फर्निचरहरूलाई यल फुङ्गीद्वारा माल्य जुसेयो, सुकाइदिनुहोस्। बोल हेया गयो, के गर्नुपर्छ भनेको त? के गर्नुपर्छ? फ्योमेनुल मिकुरब के मान्दोरया गयो, के द्वारा त? साफो छिल हागो, साफो छिरुल हा छिरुल हेस, साफोसिल गरेर फ्योमेनुल मिकुरब के मान्दोरया दियो, के गर्नुपर्छ? चिप्लो बनाउनु पर्छ भनेको छ। आजलाई साथीहरू यति गरौँ। भोलि यो मुनपब 2 बाट तपाईहरुले भोलि अर्को भिडियोमा पाउन सक्नुहुनेछ, पार्ट 2 मा पाउन सक्नुहुनेछ। कस्तो लागेको छ कृपया हेरेर जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस्त, धन्यवाद। खामसाहम्निदा। तपाईको दिन शुभ रहोस्। नमस्ते।